कोहलपुर नगरपालिकाको वडा नम्बर 8 झरकट्टीमा बृहत वृक्षारोपण कार्यक्रम भइरहेको छ। कोहलपुर नगरपालिका तथा ज्ञानोदय सामुदायिक पुस्तकालयको संयुक्त आयोजनामा अहिले कोहलपुर नगरपालिकाको वडा नम्बर 8 झरकट्टीमा अहिले बृहत सरसफाई कार्यक्रम भइरहेको छ। कोहलपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष लालबहादुर राणाज्यूको समुद्घाटनमा यो कार्यक्रम भइरहेको छ। यसरी यो झरकट्टीको यो मैदान, खेल मैदान, फुटबल ग्राउन्ड बनाउने लक्ष्यका साथ यसको संरक्षणका लागि अहिले कोहलपुर नगरपालिकाभित्र रहेका विभिन्न सङ्घ संस्था, व्यक्तित्व, सरकारी तथा गैर सरकारी निकाय, सुरक्षाकर्मीका व्यक्ति पदाधिकारीहरूको समउपस्थितिमा यो कार्यक्रम भइरहेको छ। हामी ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र कोहलपुर परिवार पनि यस कार्यक्रममा सहभागी भएको छ। कोहलपुर नगर प्रहरी, नगरपालिका, सङ्घ संस्थाहरूको समउपस्थिति छ। यसरी यो खेल मैदानलाई यसरी तटबन्धन गरिएको छ। प्रदेश सरकारको लगानीमा यो तटबन्धन भएको हो। डुडुवा खोला, डुडुवा नाला, डुडुवा खोला भन्छौँ, यसरी यसको कटान गरिरहेको छ। योभन्दा पूर्वतिरको दृश्य जुन सामुदायिक वन छ र यसरी कटान गरेको हामीले देखाइरहेका छौँ। यो यहाँहरूले देख्न सक्नुहुन्छ, यो तटबन्धन हो, यसरी गरिएको छ र यसरी हामीले आज बृहत सरसफाई सँगसँगै बृहत वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ। कोहलपुर नगरपालिका नगर प्रहरीले प्रत्येक दिन वृक्षारोपण कार्यक्रम नियमित रूपमा गर्दै आएकोमा ज्ञानोदय सामुदायिक पुस्तकालय परिवार प्रत्येक महिनाको अन्तिम शनिबार गर्ने बृहत सरसफाई कार्यक्रमलाई यो पटक बृहत सरसफाई सहित बृहत वृक्षारोपण कार्यक्रममा सहभागी भएको छ र यो कार्यक्रम अहिले पनि चलिरहेको छ। ज्ञानोदय सामुदायिक पुस्तकालयको सचिव मयकराज शर्मा सहित ज्ञानोदय सामुदायिक पुस्तकालयका अध्यक्ष चेतकान्त भट्टराई, उपाध्यक्ष मणि गैरे, सदस्य चुडामणि ढकाल सहितको समूह र हाम्रा कर्मचारीहरू शिवदोत साई, जानकी सापकोटाको पनि समउपस्थिति भएको छ। यसलाई संरक्षण गर्ने र यसको बृहत्तर विकासका लागि र खेलकुद मैदान निर्माणका लागि यसको संरक्षण गर्न कोहलपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष लालबहादुर राणाको अथक मेहनत र प्रयास रहेको छ। सँगसँगै युवा नेता दीपक ओली पनि यस कार्यक्रममा सहभागी हुनुहुन्छ। समाजसेवी राजनीतिज्ञ बेलबहादुर छेत्री पनि यसमा सहभागी हुनुहुन्छ। यी सबै कुराहरूको जानकारी गराउँदै राजनीतिज्ञ कृष्ण पुनको पनि सहभागिता रहेको छ र हामी नियमित रूपमा सरसफाई कार्यक्रमलाई र वृक्षारोपण कार्यक्रमलाई यसरी नै अगाडि बढाउने जमर्को गरिरहेका छौँ। धन्यवाद, नमस्कार।